अवस्था, तरलताको अवस्था हिजोको दिनमा, हिजोको ठ्याक्कै हिसाब गर्दा हिजोकोमा 16 अर्ब तरलता रहेको राष्ट्र बैङ्कसँग त्यति त्यहाँ देखा पर्छ। राष्ट्र बैङ्कले यो अवधिमा 1796 एउटा अर्बलाई तरलता प्रवाह गरिसकेको कुरा छ।
यसैले एसएलएफबाट।
हजुर, गरेको छ र डिपोजिट गत हप्ता 7 अर्बले बढेको छ। तरलताका बावजुद पनि गत हप्ताको डिपोजिट 7 अर्बले बढेको छ। पछिल्लो मोनिटरी पोलिसीको रिभ्यू गर्ने क्रममा सिडी रेसियोलाई असारसम्ममा 90 पुर्याउने गरी, 90% पुर्याउने गरी अहिले केही लचकता पनि त्यहाँ दिएको छ तरलतालाई कम गर्नका लागि। बैङ्कहरूलाई पुनर्कर्जा दिन सक्ने गरी अहिले पनि 90 अर्ब सम्मको व्यवस्था भनौँ न अहिले राष्ट्र ब्याङ्कले दिन सक्ने अवस्थामा रहेको कुरा मैले जानकारी पाएको छु। यसरी तरलतामा अलिकति समस्याहरू देखा पर्यो, त्यसमा पुँजीगत खर्च कम हुनुले पनि केही प्रभाव पारेको छ। यसलाई व्यवस्थापन गर्नका लागि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कसँग छलफल भएर यी नीतिगत भर्खरै सुधार गरिएका छन्, सायद यसले यसलाई म्यानेज गर्छ भन्ने हामीलाई लागिरहेको छ। अर्को आयात नियन्त्रण सम्बन्धीमा अहिले ब्याज दरको कुरा छ। ब्याज दर अहिले पनि 8.69% रहेको छ। 1 डिजिटभन्दा बढी नहुने नै नीति अन्तर्गत अहिले ब्याज दर कायम रहेको छ। यद्यपि बैङ्कहरूले पनि आफ्नो अनुसार कतै गर्न प्रयत्न गरेको पनि छ। राष्ट्र ब्याङ्कसँग बैङ्कहरूले राष्ट्र ब्याङ्कले बैङ्कहरूसँग छलफल गरेको छ ब्याज दरको सन्दर्भमा। बिचमा थोरै बढाउने प्रयत्न पनि भएका थिए, सायद राष्ट्र ब्याङ्कले यसमा छलफल गरेपछि एउटा उसभित्र आएको भन्ने मैले बुझेको छु।